आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देश आर्थिक रूपमा देखिएका अप्ठ्याराहरूबाट बाहिर निस्कने प्रयासमा रहेको बेलामा केही दिन अगाडि देशका विभिन्न भागमा आएको बाढी पहिरोबाट जनधनको ठूलो क्षति भएको छ। थुप्रै मानिसले ज्यान गुमाएका छन् र भौतिक पूर्वाधारमा ठूलो क्षति भएको छ। कृषि, उद्योग, पर्यटन क्षेत्रमा पनि यसको प्रत्यक्ष नकारात्मक प्रभाव पर्ने देखिएको छ। आजको बिजनेस फोरममा हामी बाढी पहिरोबाट देशको अहिलेको जुन अर्थतन्त्रको गति छ यसमा पर्ने प्रभाव, खास गरी उद्योग व्यवसायमा देखिएका चुनौतीहरू, आपूर्ति व्यवस्था, बजारको स्थिति, अहिलेको सुस्त बजारको अवस्था लगायतका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ उद्योगी व्यवसायहरूको छाता सङ्गठन नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष र प्रभु इन्सुरेन्सका अध्यक्ष व्यवसायी राजेन्द्र मल्ल आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। मल्लजी, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कुराकानी सुरु गरौँ।
हजुर।
जस्तो अहिले जुन बाढी पहिरो आयो, अब मानवीय क्षति भयो, त्यो अपूरणीय क्षति छँदैछ।
हजुर।
अब यसले खास गरी व्यवसायमा, उद्योग व्यवसायमा कस्तो प्रभाव, कति यसको प्रभाव कति, अब नकारात्मक प्रभाव त पर्ने नै भइहाल्यो। भौतिक पूर्वाधारहरूमा क्षति भएको छ, पुलहरू बगाएका छन्, आपूर्ति व्यवस्था कठिन भएको छ, विभिन्न जिल्लाहरूको सम्बन्ध विच्छेद भएको छ।
हजुर।
यसको प्रभाव कस्तो, कतिसम्म यसको नकारात्मक प्रभाव पर्ने देखिन्छ मलाई चाहिँ?
अब यो हाम्रो मुलुकको अर्थतन्त्र एकदमै सुस्त गतिमा चलिरहेको थियो हैन।
हजुर
कोभिड-19 को इम्प्याक्ट चाहिँ अलिअलि अलिअलि टङ्ग्रिन खोजेको बेलामा फेरि हाम्रो यो बाढी पहिरोको जुन तुषारापात भयो मुलुकमा, यसले ठुलो धनजनको क्षति भयो।
हजुर
हाम्रा सयौँ दाजुभाइ दिदीबहिनीहरूले मृत्युवरण भयो हैन।
हो
र साथै अहिले चाहिँ यो पूर्वाधार क्षेत्रमा पनि निकै तहस नहस भएको अवस्था छ। 14 अञ्चललाई त तपाईँको सङ्कटग्रस्त अञ्चल भनेरै घोषणा गरेको छ सरकारबाट। भन्दाखेरि धेरै ठाउँमा यसो आवागमनलाई चाहिँ धेरै समस्या र चुनौतीपूर्ण भइरहेछ।
हजुर
बाटोघाटो चाहिँ अब सबै भत्किएको अवस्था छ, पुलहरू पनि बगाइरहेको अवस्था छ हैन। र चाहिँ यो दसैँको मुखमा हुन त जोडतोडले सङ्घीय र चाहिँ स्थानीय सरकार मिलेर केही बाटो गोरेटो जस्तो एकतर्फी पनि खुल्ने काम चाहिँ धमाधम भएको छ।
हजुर
धेरै ठाउँ क्षेत्रमा चाहिँ प्रभावले आजैदेखि चाहिँ एकतर्फी रूपमा बाटो खुल्ने भन्ने कुरा आइरहेछ हैन। र चाहिँ यो जुन बीपी राजमार्ग चाहिँ ठुलो क्षति भएको छ र त्यसको पनि यो हाम्रो भकुण्डे बेसीबाट डाइभर्सन रोड बनाएर रामेछाप हुँदै कति 30-35 किलोमिटर भकुण्डे बेसीबाट घुम्यो भनेदेखि त्यो पूर्वतिर जाने बाटो टच गर्ने भन्ने कुराहरू आइरहेछ।
क्षति भयो। हजुर
र समग्रमा यो बाढी पहिरोले चाहिँ हाम्रो अरबौँको धनजन क्षति भयो र चाहिँ हाम्रो जुन अर्थतन्त्रलाई झन् तुषारापात फेरि थपियो र यसलाई चाहिँ अर्थतन्त्र चलायमान बन्नको लागि र चाहिँ एउटा सही ट्र्याकमा लाग्नलाई हाम्रो मुलुकलाई थप चुनौतीपूर्ण अवस्था आएको छ।
हजुर हजुर
र यसलाई हामी उद्योगी, व्यवसायी, जनता, सरकार सबै मिलेर एकमुठी दान दक्षिणा जसले सक्छ त्यो गरेरलाई यो चाहिँ जुन किसिमको समस्या छ यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले सही ट्र्याकमा लाने कुरामा चाहिँ मेहनत गर्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर यो खास गरी अब अहिले चाडपर्व पनि छ, अब दसैँ, छठ, नेपाल सम्बत, दीपावली यी आइरहेका छन्।
हजुर, हो, हजुर,
अब अहिले आपूर्ति व्यवस्था, खास गरी चेम्बर अफ कमर्सका व्यवसायहरू आपूर्ति तर्फ बढी केन्द्रित हुनुहुन्छ।
हजुर, हजुर।
यो आपूर्ति व्यवस्थामा कति कति कठिन हुने देखिन्छ मलाई चाहिँ अहिले?
यस्तो छ, अहिले आपूर्तिमा चाहिँ अलिकति सरसामान चाहिँ बजारमा अलिक महँगेको अवस्था छ, तरकारी फलफुल जस्ता कुराहरू।
हजुर
अन्यथा चाहिँ आपूर्तिमा चाहिँ सहजता छ, समस्या छैन। र चाहिँ दुर्गम जिल्लाहरूमा चाहिँ जुन यो बाढीले चाहिँ पीडित भएका छन् हैन, त्यसको लागि चाहिँ एउटा सुपर पसलहरू खोल्ने भन्ने कुरामा चाहिँ हामी चेम्बर अफ कमर्स सरकारसँग सहकार्य गरेर पनि अगाडि बढिरहेको कुरा राख्न चाहन्छु म।
हजुर यो अहिले विपदको बेलामा व्यापारीहरूले
हजुर, हजुर,
यो सामानको मूल्य ह्वात्तै बढाउने, एक हिसाबले कालोबजारी गर्ने भनेर जुन प्रतिक्रियाहरू पनि गरे भनेर आइराखेको छ, यसमा के चेम्बरको कस्तो धारणा छ?
हजुर। यस्तो छ, अब समाजमा 1-8% धमिलोमा माछा मार्ने प्रवृत्ति जहाँ पनि हुन्छ र चाहिँ कसैले त्यस्तो बदमासी गर्छ भनेदेखि त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कानुन समातेर कारवाही पनि गर्नुपर्छ होइन।
हजुर
यसमा के छ भनेदेखि यस्तो विपदको बेलामा आफू नाफाखारी हुनुहुन्न र चाहिँ आफूलाई जुन किसिमको लागत छ नि, जुन बेलामा जुन किनेर ल्यायो त्यसको लागत अनुसार केही नाफा जोडेर व्यवसाय गर्ने धर्मै हो होइन।
हो, केही नाफा त जोड्नु पर्यो। हजुर
र चाहिँ यसमा अलिकति मैले चाहिँ के पाइरहेको छु भन्दाखेरि यो सरकारबाट पनि एउटा सन्दर्भ मूल्य छ नि होइन, अति आवश्यक सामग्रीहरू, खाद्यान्न सामग्रीहरूको चाहिँ सन्दर्भ मूल्य पटक पटक तोकिदिनुपर्छ कि, अनि त्यो सन्दर्भ मूल्य यति हुने अनि त्यसमा कति मुनाफा खायो भन्ने कुरा त स्पष्ट रूपमा आम उपभोक्ताले थाहा हुन्छ।
हजुर, योभन्दा बढी हुनु भएन। हजुर
यो किसिमको व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ।
हजुर,
यसमा चाहिँ अलिकति कमी कमजोरी हामीले पाइरहेछौँ।
जस्तो अब सामान पर्याप्त हुनु पनि पर्यो, स्टक हाम्रो अब राज्यको पनि त्यति ध्यान पुगेको देखिँदैन।
हजुर हजुर
व्यापारीहरूले अब कति आफ्नो क्षमता छ, अब धेरै भण्डारण गर्न पनि नपाउने भनेर बेला बेलामा भण्डारण गरेर राख्यो भनेर कारवाही पनि भएको देखिन्छ।
हजुर
र यो बाढी पहिरो आएको बेलामा भन्यो काठमाडौँ उपत्यकामा 15 दिनको चाहिँ सामानको स्टक छ भने, कहिलेकाहीँ अब गत वर्षहरूमा भनिन्छ खाद्यान्नको स्टक हामीसँग 15-20 हजार टन मेट्रिक टन छ भनिन्छ।
हजुर।
स्टक अलि राख्ने क्षमता पनि भएन, यो एउटा इच्छा पनि नभएको जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो छ, हामीले 4 दिन अगाडि एउटा चाहिँ यो बजारको स्थिति के छ भनेर विभिन्न हामीसँग रिलेटेड सङ्घ संस्थाहरूलाई बोलाएर चेम्बर अफ कमर्समा मिटिङ हामीले राखेका थियौँ।
हजुर हजुर हो
त्यसबाट हामीले डाटा सङ्कलन गर्दाखेरि त्यस्तो किसिमको 15 दिने होइन, 3-4 महिनालाई पुग्ने स्टक सामानहरू हामीसँग छ खानेकुरा, उहाँहरूबाट हामीले डाटा लियौँ।
हजुर
यसमा कुनै किसिमको समस्या छैन र चाहिँ सामान चाहिँ पर्याप्त मात्रामा हामीसँग छ। अलिकति महँगिएको अवस्था छ। यसलाई चाहिँ अलिकति मैले पुनः दोहोऱ्याउन चाहेँ कि एउटा सन्दर्भ मूल्य मार्फत मात्र व्यवसायले चाहिँ आफ्नो मुनाफा राखेर काम गर्नुपर्छ र चाहिँ धमिलोमा माछा मार्ने प्रवृत्ति चाहिँ गर्नुहुन्न।
हजुर हजुर
यस्तो कुरामा चेम्बर अफ कमर्सले पनि सूक्ष्म दृष्टिले चाहिँ निगरानी गरिरहेछ। हाम्रो स्थानीय चेम्बर मार्फत पनि यस्तो काम गरिनुहुन्न भन्ने कुरामा हामी लागिरहेछौँ। 1-8% छुटपुट भयो होला, सर्वत्र रूपमा यस्तो अवस्था छैन र चाहिँ यसलाई चाहिँ अलिक सरलीकरण सहजीकरण गर्ने कुरामा चाहिँ हामी चेम्बर अफ कमर्स, निजी क्षेत्र चाहिँ सरकारसँग चाहिँ एउटा हातेमालो गरेर अगाडि बढ्न तयार र तत्पर छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर। अब यस्तो विपदको बेलामा सामानको आपूर्ति मूल्यमा त्यस्तो अस्वाभाविक रूपमा वृद्धि पनि हुनु भएन र व्यवसायीहरूसँग पनि सहकार्य गरेर सरकार अगाडि बढ्नु पर्यो।
हजुर, भएन। हजुर,
यसमा सरकारको स्टक पनि चाहियो, सामानको आपूर्ति पनि सहज हुनु पर्यो। यसमा सरकारको भूमिका कस्तो कस्तो हो मल्लज्यू अहिले?
होइन, सम्पूर्ण कुरा चाहिँ सरकार भनेको एउटा मुलुकको गार्जियन, अभिभावक होइन, एउटा चाहिँ अभिभावकको भूमिका गर्ने हो।
हो
बाँकी कुरा चाहिँ व्यवसायी हामी जनता मिलेरै गर्ने कुराहरू हो।
हो हो, सहजीकरण सरकारले गर्नु पर्यो।
यसलाई चाहिँ सहजीकरणको लागि सरकारसँग पनि हाम्रो संवाद छ होइन।
हजुर
अब यो कुन कुन ठाउँमा के गरेर हुन्छ भन्ने कुरामा हामीले चाहिँ यो विपद व्यवस्थापन समितिमा हाम्रो चेम्बरको प्रतिनिधिहरू पनि छन् र विभिन्न मिनिस्ट्री, पूर्वाधार मन्त्रालय हरेकमा हाम्रो प्रतिनिधिहरू पठाएर होइन के कस्तो हामीले चाहिँ सहयोग गर्नुपर्छ यो दुःखद अवस्थामा भनेर हामी लागिरहेछौँ।
हजुर
र चाहिँ यो दुःखदको लागि केही सहजीकरण गर्न एउटा चाहिँ राहत प्याकेजको लागि पनि हामी चेम्बर अफ कमर्स परिवार एकमुठी दान दक्षिणा आफ्नो आन्तरिक स्रोतबाट स्वपुँजी राखेर पनि हामी गरिरहेको अवस्था छ र हामी मुलुकमा अप्ठ्यारो परेको अवस्थामा यो देश र जनताको लागि सेवा गर्न जहिले पनि तयार र तत्पर छौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर। अर्को अब बजार सुस्त, अलि लामै समयदेखि बजार सुस्त छ।
हजुर
व्यवसायीहरू गएर सोध्यो भने व्यवसाय नै छैन भन्ने, अब अलि काहीँ काहीँ त भिड देखिन्छ दसैँको बेलामा, होइन भने बिक्री देखिँदैन, मान्छेको पर्चेजिङ पावर क्रय शक्ति छैन।
हजुर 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 हजुर
एउटा त युवाहरू पलायन हुने प्रवृत्तिले मागै भएन वस्तुहरूको, अर्को मान्छेहरूसँग अलि यो बढ्दो महँगीमा आफ्नो आयको अधिकांश भाग कसरी खाने, कसरी उपभोग्य वस्तु किन्ने भन्नेतर्फ नै बढी खाद्यान्नतिरै बढी खर्च गर्नुपर्ने स्थिति भयो।
हजुर हजुर
अब यो बजार सुस्तै छ, यो सुस्त बजारलाई अहिलेको झन् यो घटनाक्रमले अझै त्यसमा प्रभाव पर्ने देखिन्छ।
हजुर।
यसलाई कसरी अलिक गतिशील बनाउन सकिन्छ मलाई चाहिँ
यस्तो छ, अब यो बजार सुस्त भएको कुरा सर्वविदितै छ।
छ।
औद्योगिक पनि उत्पादन चाहिँ तपाईँको केवल 25-30% मात्र चलेको अवस्था छ, होइन।
हो
व्यवसायको जुनसुकै एउटा सानो सानो चिया पसलमा सोध्न गए पनि पहिला पहिला मेरो 5000को व्यवसाय छ भन्नेले पनि अहिले त खोइ 1500 1200 मात्र हुन्छ, व्यवसाय नै छैन, के भएको होला भन्ने कुरा चाहिँ समग्र क्षेत्रमा चाहिँ एउटा
हो हो
यो व्यवसाय घटिरहेको अवस्था छ। यसको मुख्य कारण तपाईँले पनि अघि नै राख्नुभयो, मेन हाम्रो चाहिँ युवा जनशक्ति विदेशिनु, यहाँ उपभोक्ता गर्ने व्यक्ति नै घटेर गएको अवस्था छ, होइन।
उपभोग गर्ने मान्छे भएन। हजुर
दैनिकी मोटामोटी 2100 युवाहरू चाहिँ विदेश गइरहेछन् र चाहिँ यो उपभोग गर्ने चाहिँ मान्छे नै घटेपछि व्यवसाय त घट्ने नै भयो, होइन।
हो
यसलाई चाहिँ चलायमान र चाहिँ सरलीकरण सहजीकरणको लागि एउटा सरकार, हामी निजी क्षेत्र मिलेर, होइन, एउटा रथको दुई पहिया पाङ्रा भएर सँगसँगै अगाडि जानुपर्छ। र म चाहिँ के कुरा राख्न चाहन्छु भनेदेखि जति पनि हाम्रो यो विदेशमा युवाहरू जानुभएको छ, होइन, उहाँहरू फर्केर पनि आउँछन्, होइन।
हो
आउँदाखेरि उहाँले के कस्ता सिपहरू सिकेका छन् विदेशमा बसेर, त्यस्तो सिप उत्पादनमूलक क्षेत्रमा हाम्रो स्वदेशमै गर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ, जुन चाहिँ जिटिजी मार्फत सरकारले अन्य मुलुकको सरकारसँग आग्रह गरेर, होइन, अब चाहिँ कोरियाको लागि कोरिया ग्राम नै हामी राखिदिउँ, होइन, कतिपय चाहिँ चिनको लागि भए चिनिया ग्राम, भारतको लागि भारतीय ग्राम, त्यस्तो यो कोही गर्छ भनेदेखि एउटा स्पेसल जोन क्रिएट गरेर त्यहाँ उहाँहरूलाई चाहिँ उत्पादन गर्न दिने, त्यो उहाँहरूलाई चाहेको सामान चाहिँ हामीले यहीँ बनाएर चाहिँ स्वदेश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पठाउन सक्ने अवस्था छ।
हो हो
यस्तो कुरामा चाहिँ G2G मार्फत चाहिँ यो मार्केटिङ हुनुपर्छ, संवाद हुनुपर्छ। जुन कुराहरू चाहिँ अहिले भियतनामहरूले अवलम्बन गरिरहेछ, त्यसले गर्दाखेरि भियतनाम कहाँबाट कहाँ पुग्यो, होइन।
हो
हामी पनि त्यो नयाँ मोडालिटीमा जानुपर्छ र साथै हामी कहाँ चाहिँ फेरि आफ्नो पनि प्राकृतिक स्रोत र साधनले भरिपूर्ण मुलुक हो, यसलाई चाहिँ प्रवर्धन, उत्पादन, उपभोग र निर्यात गर्ने विधिमा पनि हामी जानुपर्छ। यसमा चाहिँ कतिपय कुरा ऐन नियमले पनि हामी झिझेलेर ढिलासुस्तीमा पछाडि परिरहेछौँ भनेदेखि र यसलाई चाहिँ तदारुकका साथ एउटा के कस्तो हाम्रो साधनहरू भएकोलाई चाहिँ हामीले चाहिँ उपभोग र निर्यात गर्न सकिन्छ भन्ने कुरामा सहकार्य गरेर जानुपर्छ। जुनसँग हामीसँग भएको सामग्रीहरू, जलस्रोतकै कुरा भनौँ, हरियो धन नेपालको वन भन्थे, होइन, वन पहिराहरू नै बाहिरबाट आयात गर्ने, यो वन चाहिँ हामीले चाहिँ छ नि यसलाई पनि कमर्सियल गरेर जडीबुटीलाई चाहिँ प्रोसेसिङ गरेर जुन छ नि जति पनि हाम्रो पानी पनि हामी निर्यात हुने ठाउँ, हामीसँग भएको अपार अन्य कुराहरू छन्, ढुङ्गा गिट्टीदेखि जे जे छ, होइन, आफूलाई चाहिने उपभोग गर्ने व्यवस्थित गरेर र चाहिँ भुछे नहुने गरी त्यस्ता कुराहरू पनि निर्यात गर्नुपर्छ।
हजुर हो
त्यस्तो कुरामा हामी सुस्त छौँ। धेरै हामी आयात बेसमा छ नि, आयात गर्ने रमाउने हाम्रो नेपालको बानी छ र अहिले पनि हाम्रो आयात चाहिँ निर्यातभन्दा झन्डै 9 गुणाले अधिक छ भन्दाखेरि यसलाई कसरी हामीले घटाउन सकिन्छ भन्ने कुरामा हामी जानुपर्छ।
हजुर हजुर हो
अब बिस्तारै बिस्तारै अहिले सरकारले पनि केही स्टेपहरू चाहिँ लिइरहेको अवस्था छ भनेदेखि निजी क्षेत्रमा पनि त्यो कुराहरू चाहिँ एउटा पोजिटिभ भाइब आएको छ। जुन जलविद्युत निर्यात सुरु नै भइसकेको छ, बङ्गलादेशमा चाहिँ हाम्रो त्रिपक्षीय एग्रिमेन्ट भएर निर्यात भयो, भारततिर पनि धमाधम गर्ने कुरा छ।
हजुर
यस्तो कुरामा चाहिँ हामी ढिला नगरिकन एउटा चाहिँ सेवा, सरकारी सेवा पनि छ नि, धेरै ढिला सुस्ती छ, एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ सेवा दिने प्रविधि ल्याउनु पऱ्यो हाम्रो मुलुकमा।
हो
र चाहिँ यो हामीसँग भएको स्वपुँजी जुन छ त्यसलाई चाहिँ ठुला ठुला परियोजनामा लगानी गर्ने छ नि, जस्तो अब रेमिटान्स हामी खरबौँको छ नि, होइन, त्यो दाजुभाइहरूले पठाएको पैसा, दिदीबहिनीहरूले पठाएको पैसालाई केही प्रतिशत उहाँहरूको इच्छा अनुसार सरकारले एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा कम्पनीहरू खडा गरेर चाहिँ ठुल्ठुला प्रोजेक्टहरू हामी आफै निर्माण गर्ने र चाहिँ उपभोग र निर्यात गर्ने विधिमा जानुपर्छ।
छ छ हजुर हजुर
जहिले पनि वैदेशिक सहायता खोज्ने त्यो विधिमा जानु हुँदैन। वैदेशिक सहायता पनि विगतका वर्षहरूमा धेरै त्यसको जति सोच्छ 100 रुपियाँ सोच्यो भने 5-10 रुपियाँ पनि नआउने भइसकेको छ भनेदेखि अहिले आफ्नै खुट्टामा आफैले चाहिँ उभिएर गर्ने विधिमा हामी जानुपर्छ। यसमा चाहिँ सरकारले चाहिँ एउटा अभिभावकत्व ग्रहण गरेर यो चाहिँ निजी क्षेत्रलाई पनि त्रसित वातावरण गर्ने होइन कि कानुनको दायरामा सबै बनाउनु बस्नुपर्छ, त्यसमा दुविधा छैन र खुला नीतिले काम गर्ने वातावरण गर्न दिनुपर्छ। हाम्रो छिमेकी मुलुक भारत हामीले हेर्दा हेर्दै होइन कहाँबाट कहाँ पुग्यो, आज विश्वको पाँचौँ धनी भन्ने कुरा आइरहेछ, अझ फर्को मार्ने भन्ने कुरा आइरहेछ भनेदेखि उहाँहरूले कसरी चाहिँ आर्थिक समृद्धि गरे त भन्ने कुरा त्यसको मात्र पाटो सिकेर हामीले गर्न पायो भनेदेखि धेरै कुरा गर्न सकिन्छ।
हजुर हो, अर्थतन्त्र, हजुर हो,
हामी कहाँ चाहिँ के भयो भनेदेखि चाहिँ इकोनोमी चाहिँ लेस अनि पोलिटिक्स चाहिँ धेरै हुने भएर अलिकति जेमा पनि पोलिटिक्स, धेरै जेमा पनि नेगेटिभ कुराहरू आउने यस्तो भएर अलिकति हामी अन्यलमा छौँ।
हजुर
यो मुलुकलाई चाहिँ समृद्ध बनाउनलाई एउटा हामी एकै ठाउँमा बसेर के गर्न सकिन्छ भन्ने कुरामा सहकार्य गर्नै पर्छ। र यो कुराको लागि अहिले भर्खरै जुन यो नयाँ नेतृत्व सरकार नेपाली कङ्ग्रेस, एमाले, देशकै ठुला दलहरू होइन, मोटामोटी झन्डै दुई तिहाईको सरकार उहाँहरू चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ भनेदेखि हामी निजी क्षेत्र निकै यो सरकारप्रति आशामा छौँ र उहाँहरूको भरोसा हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त पनि छौँ।
हजुर हजुर हो,
र उहाँहरूले पनि आफू ठुलो भन्नेमा सानो दलहरूलाई पेल्ने हेप्ने पनि गर्नु भएन। कतिपय कुराहरू चाहिँ एउटा आर्थिक एजेन्डामा चाहिँ म चाहिँ के राख्न चाहन्छु भनेदेखि सबै दलका चाहे सरकारमा होस् विपक्षीमा एउटै धारणा बनाएर आर्थिक समृद्धि गर्ने बाटोमा जानुपर्छ। र चाहिँ आर्थिक समृद्धि भयो भनेदेखि नेताहरू पनि खुसी हुने, जनताले पनि सुख पाउने, व्यवसाय पनि रमाउने होइन। यतातिर चाहिँ
अर्थतन्त्र सुदृढ भएन, बिग्रिँदै गयो भने राजनीति पनि स्थिर हुन सक्दैन है।
राजनीति पनि स्थिर हुँदैन, राजनीति स्थिर नभइकन फेरि अर्थतन्त्र पनि नहुने।
मलाई चाहिँ
तर मेरो कुरा के छ भने राजनीतिक विवाद त अब हामीले भोगेको अब होइन, हामी जन्मकालदेखि भनौँ भने 46 47 भयो आयो, 62 63को कुरा आयो, पछि अनि गणतन्त्र स्थापना भयो मुलुकमा होइन, धेरै हेऱ्यौँ नि, राजाको शासन हेऱ्यो, पञ्चायत व्यवस्था, बहुदल, गणतन्त्र सबै हेऱ्यौँ, हामीले भोगिसकेका छौँ नि।
स्थिर हुँदैन। सबै सबै हजुर हजुर सबै टेस्ट भइसक्यो।
तर जहिले पनि राजनीतिक खिचोलोमा मात्र हामी अल्झिरह्यौँ।
हो
राजनीतिक संवाद गरौँ त्यसमा दुविधा भएन होइन, डेमोक्रेटिक प्र्याक्टिस अनुसार जानु पर्यो। तर आर्थिक एजेन्डामा चाहिँ हामी सबैलाई राम्रो हुने कुरामा सबै दलको एउटा धारणा हुनुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर हजुर। अब हामीले बाढी पहिरोको केही कुरा गऱ्यौँ, त्यसको प्रभावको कुरा गऱ्यौँ, बजारको कुरा गऱ्यौँ, अरूतर्फ पनि यहाँले भन्नुभयो जस्तो ऐन नियमको कुरा छ।
हजुर हजुर हजुर
मलाई चाहिँ एउटा के भनिन्छ भने एक किसिमको राजनीतिक प्रतिबद्धता, कर्मचारी तन्त्रको यस्तै स्थिति र यी नै ऐन नियमहरू हुने हो भने अर्थतन्त्र विकासको, आर्थिक विकासको जति नै कुरा गरे पनि केही होला अलिकति सुधार, खासै रूपमा आमूल परिवर्तन सम्भव छैन भनेर अर्थविदहरूले बेला बेलामा विश्लेषण गर्छन्। तपाईँहरू के ठान्नुहुन्छ? अब ऐन नियमहरू अलि सरलीकरण गर्ने भन्दा पनि कहिलेकाहीँ नियन्त्रण गर्ने खालका, जस्तो एउटा तपाईँहरूले बारम्बार आपत्ति जनाइराख्या यो जुन लिमिटेड कम्पनीको संस्थापक सेयर हुने मान्छेहरूले आंशिक वा पुरै सेयर बेच्नु परेमा एक वर्ष छोडेको त्यो, हजुर हजुर त्यो हुनुपर्ने लगायत हजुर अन्य नियम पनि यसमा मैले उदाहरण एउटा मात्रै लिएँ।
हजुर हजुर। यस्तो छ, यसमा के छ भने ऐन नियमको कुरा चाहिँ अब आर्थिक क्षेत्रमा चाहिँ सम्बद्ध केही नियम 8-9 वटा नियम चाहिँ संसदबाट चाहिँ विगतको सरकारदेखि नै अध्यादेशबाट पारित गरेर अब त्यो ऐन पास भइसकेपछि फेरि त्यसको निर्देशिका के के बन्नुपर्ने पनि छ नि, नियमावली, त्यो चाहिँ अहिलेसम्म बनेको अवस्था छैन।
हजुर नियमावली, हजुर नियमावली हो हो
यो सरकारले पनि यसलाई गर्ने भन्ने चाहिँ प्रतिबद्धता जनाएको छ।
हो
अझ अपुग ऐन नियम छँदैछ, बाँकी नै छ, तर गर्ने भनेको कुरा पनि अहिलेसम्म भएको छैन। यस्तो चाहिँ किन ढिला हुन्छ भन्ने हामी अचम्म हुन्छौँ कि किन अब नियम ऐन बनाउने भन्ने फेरि नियमनको लागि टाइम लाग्ने होइन, यो कुरा विभिन्न मन्त्रालयमा ठोकिन्छ नि त, त्यो गर्दाखेरि त्यस्तो कुरामा ढिला सुस्ती भयो।
हो हो हो
र चाहिँ मैले अघि नै पनि यहाँलाई भनेको थिएँ कि हाम्रो सरकारी सेवा एउटा चाहिँ टाइम बाउन्ड एक्सन प्लान गरेर प्रदान गर्नु पर्यो। आज आज भोलि भोलि भनेर भएन, हुने भए हुने, नहुने भए नहुने, यस्तो किसिमको भयो भनेदेखि मुलुकलाई एउटा गति लिन सजिलो हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
हो हो हो
थुप्रै ऐन नियमहरू अझै पनि संशोधन गर्ने कुराहरू छ पर्ने, यसमा चाहिँ हामीले सरकारलाई घचघचाइरहेका छौँ।
हो
पुरानो कुरा नै भएको छैन, नयाँ त कता कता होइन। त्यही कारण चाहिँ यो अहिलेको सरकार चाहिँ केही गर्छु भन्ने कुराहरू उहाँहरू सरकारी विभिन्न एउटा सार्वजनिक क्षेत्रमा होइन उहाँहरूले चाहिँ जाहेर गरिरहनु भएको छ।
भनाइहरू त छ। हजुर
हामीले चाहिँ यसमा सकारात्मक लिइरहेछौँ, सरकारसँग चाहिँ हातमालो गरेर अगाडि बढ्नलाई हामी तयार र तत्पर छौँ भन्ने कुरा पुनः दोहोऱ्याउन चाहन्छु। तर एक दुईवटा कुरा हुन सक्ने कुराहरू पनि तपाईँले जुन अघि नै भन्नुभयो नि, यो सञ्चालकको सेयरको कुरा कस्तो छ भन्दाखेरि अहिले जति पनि हाम्रो मुलुकमा थुप्रै लिमिटेड कम्पनीहरू, ब्याङ्क, इन्सुरेन्स क्षेत्र, जलविद्युत परियोजना, पूर्वाधार धमाधम आइरहेछ।
हजुर, हो, छ छ,
लिमिटेड कम्पनी भनेको त्यसमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत जनताको हात हातमा सेयर पर्ने कम्पनीहरूको कुरा मैले गर्न खोजेँ।
हो
त्यस्तो कम्पनीमा सञ्चालकले अब ऊ सञ्चालक बन्यो भनेदेखि आफूलाई केही किता सेयर बेच्नु पर्यो, सामाजिक खर्च नै गर्नुपर्ने होला, आफ्नो स्वास्थ्यको लागि के गर्नुपर्ने होला भन्दाखेरि उसले राजीनामा दिएर एक वर्षमा मात्र पाउने भन्ने कुरा यो संसारमा कहीँ पनि छैन है।
हो, हजुर,
यो भारतमा हाम्रो सबभन्दा सजिलो त्यहाँ पनि छैन भन्दाखेरि यस्तो कुरा रेगुलेटरले पहिला थिएन, 75 सालमा कसैले खुसुक्क त्यो धितोपत्र बोर्डमा घुसाइदिएछ भन्दाखेरि त्यसले गर्दाखेरि यो जुन किसिमको कडा किसिमको कुरा आयो, आएपछि जुन एफडिआई छ नि भित्राउने भन्ने कुरा गरिरहेछौँ नि, त्यो कहाँको चाहिँ उखान छ नि दिल्ली बहुत दूर है भने जस्तै निकै टाढा छ त्यो कुरा, सपना मात्र बाँडेर भएन।
हो
हाम्रो ऐन नियम के छ हेर्नु पऱ्यो। उहाँहरू यहाँ एफडिआई भित्राएर रकम ल्याउँछ भने उहाँहरू चाहिँ सञ्चालकमा पनि बस्छ होइन।
हो हो,
के कथम कथा चाहिँ उसले बेच्न चाह्यो भनेदेखि केही सेयर छोडेर एक वर्ष कुर्नु पनि त्यहाँ कोही आउँछ यस्तो मुलुकमा जुन संसारभरि छैन भन्न खोजेको कि।
हजुर,
अब कुनै पनि अन्तर्राष्ट्रिय एफडिआईहरू भित्राउनुलाई यहीँ नेपाल मात्र एट्र्याक्सन भन्ने कुरा त छैन नि। उनीहरू चाहिँ भुटान जाला, श्रीलङ्का जाला, बङ्गलादेश जाला, बङ्गलादेश त धेरै उ गरिसकेका छ होइन।
हो हो,
भनेको हामीले यस्तो कुराहरू हुन सक्ने कुराहरूमा चाहिँ गर्नु भएन। मैले चाहिँ म फोरमबाट पनि पटक पटक चाहिँ अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यूहरूलाई, धितोपत्र बोर्डका अध्यक्षलाई पनि हामी डेलिगेसन गएर पत्रै पनि दिएका छौँ, अहिलेसम्म सुनवाई भएको छैन।
हजुर,
हेर्नुहोस्, यो भनेको चिज चाहिँ कसो भनेदेखि कुनै पनि सञ्चालकले सेयर बेच्न पाउने अधिकार त्यसलाई दिनुपर्छ। कति दिने, कतिसम्म, आधीसम्म दिने कि रेगुलेटरलाई जानकारी दिएर बेच्न पाउने भन्ने कुरा चाहिँ गर्नै पर्छ।
हो
यस्तो कुरा पनि गरेको छैन। बरु खरिद गर्न नदिनुहोस्, ट्रेड गर्यो भन्ने पर्ला नि त सरकारलाई होइन आफूलाई।
हो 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 हो,
अनि केही पनि गर्न नसक्ने यहाँ त कस्तो छ भने बिना लगानीको मान्छे गएर चाहिँ सञ्चालक बन्ने, अनि जसको लगानी नै छैन त्यो संस्थाप्रति माया हुन्छ। यस्तो कुराहरू फुकाउनु पर्ने कुराहरू पनि फुकाइएन होइन।
हजुर।
यो कुराहरूमा चाहिँ यो सरकारको ठुलो चाहिँ हेरौँला बुझौँला भन्ने कार्यान्वयन नहुने रोग छ, यस्तो हुनुहुन्न, यसलाई फुकाउनुपर्छ। र चाहिँ जबसम्म यो खुला रूपमा मान्छेले काम गर्न पाउँदैन यो मुलुकको आर्थिक समृद्धि हुन कठिन बन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अहिले व्यवसाय गर्न कठिन छ है। अब यसले ऐन नियमको हामीले कुरा गऱ्यौँ।
मैले भन्नु खोजेको के छ भने कठिन व्यवसाय कठिन छैन, व्यवसाय चलिरहेछ। एकाधवटा कुरा होइन अङ्कुश लगाइदिन्छ नि।
हजुर,
अब व्यवसायको कुरा पनि सानो सानो कुरामा होइन कुनै किसिमको गलत भयो, 1 लाख जरिवाना, 3 महिना कैद, यस्तो पनि हुन्छ। ल केही गल्ती भने तपाईँको जरिवाना गर्नुहोस् होइन। त्यसपछि चाहिँ जरिवानाबाट चाहिँ उसले पनि अझ पनि नमान्ने भने ऐन नियम छ, त्यो अनुसार पछि सजाय दिनु। यहाँ त पहिल्यै लगेर चाहिँ थुन्ने पछि सुन्ने भइरहेछ। यो व्यापक रूपमा यो विषयमा निजी क्षेत्रले आवाज उठाइरहेछ। सरकारले चाहिँ हामी केही गर्छौँ भन्ने कुरा भाषणमा भनेका छन्। यस्तो नियम पनि संशोधन भएको अवस्था छैन कि इन्टरनेसनल प्र्याक्टिस के छ त्यसमा जानु पर्यो होइन।
यो चेक अनादरको विषयमा के भन्नुहुन्छ मल्लज्यू?
चेक यस्तो चेक त यसो छ कि यहाँ नेपालमा हामी बिग्रेकै उधारो कारोबार कुरा भन्नुभयो।
अहिले अब उधारो
उधारो भनेको चाहिँ संसारमा चाहिँ कहीँ पनि छैन। जसले चाहिँ नगदी कारोबार गर्यो त्यो मुलुकमाथि अगाडि बढेको अवस्था छ। हामी चिनबाट केही आयात गरौँ न होइन, पहिला 30% एडभान्स दिनुपर्छ, कतिमा 10% एडभान्स दिनुपर्छ, सामान सकेर त्यो बिल्टी आएपछि पुरा पैसा पठाउनुपर्छ। यहाँ चाहिँ उधारोमा ल्याएर बेच्ने, घरको जग्गा चाहिँ ढिटोमा राख्ने, पैसै नउठ्ने, त्यस्तो व्यवसाय चाहिँ हुनु भएन। उपभोक्ता लेभलमा उधारो छैन। कुनै पनि उपभोक्ताले नगद तिरेर उपभोग गरे हुन्छ।
हो,
त्यो जुन बिचौलिया छ नि उसले चाहिँ कहिले कसबाट लिने, कहिले कसबाट लिने, त्यो पैसाहरू चलाइदिने र चाहिँ जुन आयातकर्ता र उत्पादनकर्तालाई पैसा नदिने, यस्तो दुखेसोहरू हाम्रो छ। यसको लागि उधारो ऐन नियमै आउनुपर्छ होइन। यो चेक सम्बन्धी पनि अनर भएन भनेदेखि कतिपय कुराहरू चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने, कालो सूची राख्ने भन्ने कुराहरू छ। यस्तो कुरा चाहिँ राख्ने भन्ने कुरा नियमै बनाएर चाहिँ लग्नुपर्छ र चाहिँ जेन्युन व्यक्तिहरूले कहिले पनि उधारोमा उपभोग गरे हुँदैन होइन, उपभोक्ताले चाहिँ उधारोमा उपभोग गरे हुन्न र यो उधारो वृद्धिलाई चाहिँ नियन्त्रण गऱ्यो भने हाम्रो मुलुकको इकोनोमी वृद्धि भएर जान्छ। तपाईँको नगद कारोबार हुनासाथ कुनै सामानमा तपाईँको 2% नाफाले गरे पनि 12 चोटि गर्दाखेरि वर्षमा त 24% आयो नि।
हो हो
हामीले अनि चाहिँ कुनै 24% नाफा खायौँ अरे होइन, हुन त थ्रेसहोल्ड कतिपयमा 20% मात्र छ।
हो।
त्यो नाफा भने उधारले गर्दाखेरि वर्षौँ पैसा नआउने, कुनै डुबेरै जाने, अनि यता ब्याज चाहिँ
उधारो दिनुपर्ने जरुरी छ मलाई चाहिँ। जस्तो उधारोमा व्यवसायीले काम उधारो हामी दिँदैनौँ भनेर त्यही किसिमले प्रक्रिया चलायो, उधारो दिएन भने त यो नियन्त्रण हुनसक्छ कि के हुन्छ?
यस्तो चाहिँ कसो मुलुकमा एउटा नियम हुनुपर्छ कि यतिभित्र भएन भनेदेखि यो हुने, हामीले चाहिँ भ्याट बिट कालेर चाहिँ सामान दिनुपर्ने होइन, आयातकर्ताले उत्पादनकर्ताले।
हजुर हजुर
अब त्यो पैसा चाहिँ सरकारले चाहिँ हरेक महिनाको 25 गते बुझाउनुपर्छ। त्यो बजार त्यो सामान चाहिँ उधारोमा गइरहेको हुन्छ कि त्यो अहिले व्यवसाय गर्न यति गाह्रो छ कि आफूले चाहिँ एउटा त्यो भ्याटको पनि लगानी गर, सामानमा पनि लगानी गर, बजारमा उधारो छ। त्यो नउठ्दाखेरि व्यवसाय सबैलाई, उद्योग व्यवसायलाई कठिन छ र चाहिँ उपभोक्तालाई पनि महँगी बढेको छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र चाहिँ सकेसम्म यो नगदी कारोबार हुनुपर्छ। कतिपय कुराहरू चाहिँ सरकारले नियमै बनाइदिए भइहाल्यो नि। यो चेकको भुक्तानी नभएमा पहिला पहिला हामी सानो सानो चाहिँ हुँदाखेरि चाहिँ चेकको भुक्तानीमा हामी जवाफदेही हुनेछौँ भनेर ब्याङ्कमा चेकमा लेखेकै हुन्थ्यो होइन।
हजुर हजुर
भन्दाखेरि अहिले चेक इस्यु गरेपछि सर्टेन समयमा भुक्तानी भएन भने त्यसलाई चाहिँ व्यवसायले जुन किसिमको तमसुक जस्तै मान्नु पऱ्यो त्यसलाई।
हो।
त्यो विधि हाम्रो सरकारले ऐन नियम, विशेष गरी राष्ट्र ब्याङ्कले यस्तो रेगुलेसन चेक अनर सम्बन्धी ल्याइदियो भनेदेखि स्वतस्फूर्त रूपमा
अहिले त यो ब्ल्याक लिस्ट गर्नेमा पनि अलिकता सहमति गऱ्यो भने मिलाउन सकिने।
हजुर त्यो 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 गर्ने कुराहरू कतिपय छन् र कहिले चाहिँ प्रहरीमा ठोकिने, कहिले चाहिँ सरकारको प्रशासनमा त्यो नहोस्।
अनि हजुर अहिले अलिकति सरलीकरण गर्ने प्रयास भएको देखिन्छ।
स्वतस्फूर्त बजारमा यो हो।
हजुर
तपाईँ चाहिँ कुवेततिर जानुहोस्, यता चाहिँ कतारतिर जानुहोस्, त्यहाँ चेक अनर सम्बन्धी ऐनै छ। चेक लिएर सामान चाहिँ त्यतिभित्र भएन भनेदेखि उसलाई चाहिँ कालो सूचीमा राख्छ होइन।
यहाँ पनि छ, यहाँ पनि छ नियम त, राष्ट्र ब्याङ्कको नियम त यहाँ पनि छ।
तर यहाँ कार्यान्वयन यस्तो छ, नियम भने पनि स्वतः लागू हुने हुनु पऱ्यो कि प्रहरीमा निवेदन दिनुपर्ने, यो गर्नुपर्ने, त्यो गर्ने पर्ने भनेपछि धेरै ठाउँमा धाउनु पऱ्यो कि त्यो नहोस्, प्रहरीलाई पनि बोझ नहुने, व्यवसायलाई पनि सजिलो हुने, त्यस्तो किसिमको चेक अनर यस्तो भयो भने यो हुने स्पष्ट रूपमै राखिदियो भने त पुरै सिद्धियो नि।
हजुर हजुर, हामी एकैछिन रोक्यौँ मलाई केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
हजुर
आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी खास गरी यो जुन देशका विभिन्न भागमा दुखद घटनाहरू भए, बाढी पहिरो आयो, त्यसले समग्र आपूर्ति व्यवस्था, बजारको स्थितिमा पर्ने प्रभाव र अहिले बजारको अवस्था, यसमा सरकारको भूमिका र उद्योगी व्यवसायीहरूले अहिले भोगिरहेका समस्या र यसलाई बजारलाई चलायमान गर्न चाल्नुपर्ने कदम, ऐन नियमको विषयमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, केही यो पछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
Speed on, interruptions off. Introducing Vianet UltraFi, the ultra internet plans giving you highest internet speeds at lowest prices. And enjoy uninterrupted gaming, uninterrupted studying, uninterrupted working, and uninterrupted entertainment on Via TV in ultra speed. Vianet UltraFi. Ultra experience, ultra entertainment, ultra value. Vianet, अब सबै कनेक्टेड।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष एवं प्रभु इन्सुरेन्सका अध्यक्ष व्यवसायी राजेन्द्र मल्ललाई। फेरि पनि स्वागत छ मल्लज्यू। जस्तो विश्राममा जानु अगाडि यहाँले अलिकति आयात निर्यातको कुरा गर्नुभयो।
हजुर
अहिले अब यो दसैँको बेलामा भएर केही आयात बढेको छ, निर्यात बढ्न सकेको छैन। हाम्रो व्यापार घाटा निरन्तर बढिरहेको छ, झन्डै झन्डै 15 खर्ब जतिको हाम्रो व्यापार घाटा हुन्छ।
हजुर।
हाम्रा उत्पादनहरूको प्रतिस्पर्धा गर्न सक्ने क्षमतै नभएको स्थिति हो कि के हो भने त अहिले अब पछिल्लो तथ्याङ्क आएको छ, नेपालको निर्यात हुने वस्तुमध्ये एक नम्बरमा तयारी पोसाक आयो। यसमा सम्भावना देखिन्छ। स्टिल छडहरूको राम्रै निर्यात भइराखेको छ। हाम्रो उत्पादनहरू महँगो भए, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकेनन्, त्यसैले निर्यात हुन सकेन।
हजुर,
आयातमा हाम्रा उत्पादन महँगो भएपछि बाहिरबाट आउने सामानहरू सस्तो भए र यसले हाम्रो बजार बाहिरको वस्तुहरूले लियो र सरकार पनि भन्सारबाट उठेको राजस्वमा रमायो। यो प्रतिस्पर्धात्मक क्षमतामा कसरी वृद्धि गर्न सकिन्छ मलाई चाहिँ यो?
यस्तो छ, अब हाम्रो एउटा भौगोलिक अवस्था नै अलिकति फरक छ, किन भन्दाखेरि हामी समुद्रसँग सम्बन्ध नभएको मुलुक भयो होइन।
हजुर, हो, छैन छैन छैन,
जुनसुकै अन्तर्राष्ट्रिय क्षेत्रमा आयात निर्यात गर्दाखेरि समुद्री बाटो प्रयोग गर्नुपर्छ होइन, हवाई मार्गबाट सम्भवै छैन, महँगो हुन्छ होइन।
हो हो, महँगो छ,
स्थलगतमा चाहिँ भारत र चिनसँग चाहिँ भइरहेको अवस्था छ र चाहिँ भारत र चिन जुन चाहिँ विशाल मुलुक छ नि, उहाँहरूको चाहिँ जुन उत्पादन चाहिँ एउटा भोल्युममा, ठुलो भोल्युममा हुन्छ, उहाँहरूसँग कम्पिटिसन गर्न सक्ने हामीसँग अवस्थै छैन, गर्नै सक्दैन होइन।
हो
कतिपय कुराहरूमा मैले राख्न खोजेँ।
हो
अर्को कुरा के छ भनेदेखि हामीले उत्पादन चाहिँ के छ, हाम्रो देशमा भएको प्राकृतिक स्रोत छ नि, त्यसको उत्पादनलाई बढावा दिनु पर्यो, त्यसलाई राम्रोसँग प्रोसेसिङ ब्रान्डिङ गरेर चाहिँ निर्यात गर्नेतिर जानु पर्यो हामी।
हो,
र चाहिँ यो डन्डी सिमेन्टीको कुरा आइरहेछ नि होइन, अलिअलि केही झिनो रूपमा भएको छ र चाहिँ व्यापक रूपमा अब भारतमा अलिकति गइरहेको अवस्था छ। त्यो पनि भारतमा केही पोलिसी चेन्ज हुनासाथै गुणस्तर के के भनेर थप्न तुरुन्तै बन्द हुने अवस्था छ होइन, ठेगान छैन कि।
ठेगानको छैन, ठेगान छैन। हजुर,
मैले भन्नु खोजेको अहिले नेपालमा राम्ररीसँग चाहिँ भइरहेको निर्यातमा चाहिँ तपाईँको एउटा चाहिँ ह्यान्डिक्राफ्ट हो होइन, चिया कफीको कुराहरू पनि आइरहेछ होइन, अन्य एउटा चाहिँ एउटा फेल्ट प्रडक्टहरूको पनि छ।
कृषिजन्य वस्तुहरूको सम्भावना पनि छ। हजुर,
कतिपय कुराहरू चाहिँ यस्तो यस्तो कुरा केही छ, कृषिका नगर्ने रूपमा तरकारी अलिअलि गइरहेको अवस्था छ होइन गल्फ कन्ट्रीतिर। हामीले अहिले गर्नुपर्ने के छ भन्दाखेरि हामी जुन हाम्रो चाहिँ आफ्नो देशको स्रोत अनुसार हामीलाई चाहिने उत्पादन चाहिँ यहीँ गरौँ, धेरै आयातमा नरमाउँ, त्यो विधि चाहिँ हुनै पर्यो होइन।
हो
र चाहिँ स्वदेशमा चाहिँ स्वरोजगारी पनि वृद्धि हुन्छ र जुन जुन हाम्रो स्रोत साधन भएको चिज जहाँ जहाँ छ, मैले देखेको चाहिँ अहिले तुरुन्त चाहिँ एउटा जलविद्युत कुरा भयो होइन, त्यसको हाम्रो राष्ट्रिय शक्ति लगाएर चाहिँ उत्पादन गरेर उपभोग र निर्यात गर्नेमा जानु पर्यो होइन।
हो
अनि धेरै कुराहरू चाहिँ बिजुलीबाट हुने उत्पादन कमसेकम यो मुलुकमा एउटा रासायनिक मल मुलुकमा अहिलेसम्म छैन कारखाना, त्यो पनि बिजुलीबाट उत्पादन गर्ने त्यो विधिमा जाउँ, खोजी गर्नु पर्यो, चाहियो हामीले छिटोभन्दा छिटो छ नि। रासायनिक मल यहाँ उत्पादन गर्न सक्यो भने हामी कृषि उत्पादनमा वृद्धि हुन्छ होइन। कृषिमा हामी कृषि प्रधान मुलुक खरबौँको आयात गरेर उपभोग गरिरहेछौँ भनेदेखि अब यो गर्नु भएन, यहीँ उत्पादन वृद्धि गर्ने राम्रो राम्रो टेक्नोलोजी होइन, अहिले इजरायलको टेक्नोलोजी राम्रो भन्ने कुरा आइरहेछ, त्यो विधि सिकौँ होइन, अथवा जापानको राम्रो भन्ने आइरहेछ त्यो सिकौँ, सबैले सहयोग गर्छु भनेर आइरहेछ नि। एउटा चाहिँ कृषि क्षेत्रतिर हामी उत्पादन आत्मनिर्भर मुलुकलाई खाने कुरा चाहिँ हामीले उत्पादन गर्न सक्यो र चाहिँ हामीले यो डिजल पेट्रोल जुन आयात छ नि त्यसलाई घटाउन सक्यो भनेदेखि हामीलाई केही पनि समस्या छैन र चाहिँ हामी यो विद्युत हाम्रो धमाधम निर्यात वृद्धि भएरै जान्छ। अन्य कुरामा चाहिँ अहिले प्रोसेसिङ ब्रान्डिङ मैले पुनः दोहोऱ्याएँ, त्यो राखेर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त, कसरी प्याकेजिङ गर्ने त, कसरी चाहिँ उहाँहरूले चाहिँ एउटा हिरा छ नि, बेल्जियम हिरा भन्छन्, उसले काटेको राम्रो हिसाबले उसको मूल्य सबभन्दा महँगो भनेको तिनीहरूको चाहिँ एउटा सिपले पनि महँगो गरेको छ नि।
हो।
हामीसँग पनि भएको सिपलाई चाहिँ एउटा चाहिँ राम्रो विधिबाट उत्पादन गरेर हाम्रो नेचुरल सामानहरू यसमा निर्यात गर्ने विधिमा जानु पर्यो। हामीसँग थुप्रै सामानहरू छन्, जडीबुटीजन्य कुराहरू लगायत होइन धेरै छ र चाहिँ यो रत्न पत्थरहरूका कुराहरू छन्, अरू अरू कुराहरू पनि छन्। यसलाई चाहिँ छिटो छरितो उत्पादन प्रविधिमा हामी
जस्तो हाम्रो यो हामी सबै चिजको कुरा चर्चा गर्छौँ, अब यहाँहरूसँग बस्दा पनि कुराकानी गर्छौँ, सरकारले हाम्रो फोकस छैन काहीँ पनि, यी अनेक चिज कुरा गर्छौँ, काहीँ फोकस छैन र उपलब्धि हुने खालको कुरा हुँदैन।
हजुर।
र आजभन्दा 5 वर्ष अगाडि कुरा गर्दा पनि उस्तै अवस्था थियो, अब 5 वर्षपछि पनि झन्डै झन्डै त्यस्तै अवस्था हुने उद्योग उत्पादन क्षेत्रको जस्तो देखिन्छ मल्लज्यू। यसमा किन यहाँको विचारमा अब व्यवसायीहरूको सृजनशीलता, लगानी गर्ने क्षमता कम हो कि सरकारका ऐन नियम कानुन र सरकारी नियम कानुनमा बारम्बार भइराख्ने परिवर्तन, राजनीतिक अस्थिरताले यस्तो भएको देखिन्छ मल्लज्यू?
यस्तो छ, अब हिजोको कुरा बिर्स्यौँ, आजको कुरा हामी गरौँ, भोलि कसरी जान सकिन्छ भन्ने कुरा सोचौँ।
हो हो, भोलि कहाँ पुग्ने, केमा कहाँ पुग्ने?
हाम्रो मानसिकतै त्यही त भने हाम्रो मानसिकता नै चाहिँ जहिले पनि त्यो उखान छ नि, बिरालोलाई चाहिँ डोकोमा छोपेर श्राद्ध गर्ने भनेको छ, त्यस्तो मानसिकता भयो कि हाम्रो परम्परा यस्तो छ, यो अनुसार जाने।
हजुर, हो भयो हाम्रो हो, अलिकति फड्को मार्नु पर्यो।
परम्परागत रूपमा नगइकन नवीनतम सोच बनाएर हामीले चाहिँ गर्नै पर्ने कुराहरू जे जे सक्छ तत्कालै गर्न सक्ने त कृषिमा सक्ने कुरा छ, जलविद्युतको कुरा छ, होइन?
हो हो
यो कुरा दुईटामा मात्र हामीले मिहिनेत गऱ्यौँ भने त हामी एउटा भनौँ न केही वर्षभित्र एउटा एसियामा चाहिँ हामी पनि धनी मुलुकमा गन्ने खालको हुन सक्छौँ। हामीसँग त्यस्तो स्रोत छ, त्यो काम गर्न दिएन, भएन, ढिलो भयो भन्ने मेरो भनाइ हो कि।
हो, हजुर। यो जस्तो अब यसमा इन्फ्रास्ट्रक्चर, पूर्वाधारहरू, अन्तर्देशीय पूर्वाधारहरू अब पर्याप्त भएन हाम्रो।
हजुर हजुर,
अहिले त अब बाटो छैन, चिनका नाकाहरू तातोपानी लगायतका बन्द छन्। अब यो त यो बाढी पहिरोबाटै भयो। यी पूर्वाधारहरू, अब सडकहरूको अवस्था, पर्यटकहरू हिँड्ने बाटाहरू हेरौँ हामी, काठमाडौँ भ्याली बाहिर जाने कुनै पनि सडकको स्थिति राम्रो छैन।
राम्रो छैन। हजुर हो,
यो पूर्वाधारहरूले पनि यसमा सरकारले पूर्वाधारहरूमा अलिकति ध्यान दिएर बनाइदियो भने पनि निकै अलिकति आर्थिक रूपमा फाइदा लिन सकिन्छ, होइन?
यस्तो छ, यहाँ हाम्रो मुलुकको अर्थतन्त्र कस्तो छ भन्दाखेरि पूर्वाधार निर्माण गर्नलाई पुँजी चाहियो नि, पुँजी नै छैन मुलुकमा।
हो
एउटा गर्ने भन्ने एउटा चाहिँ हाम्रो मानसिकतामा ल्याउनु पनि त्यो पनि भएको छैन।
हो हो,
पूर्वाधारको हकमा चाहिँ म तपाईँलाई के भन्छ, हाम्रो अहिले राष्ट्रिय बजेट हेर्नुहोस्, हामी 20 रुपियाँको निर्माणको लागि 80 रुपियाँ चालु खर्च छ। 20% चाहिँ पूर्वाधार विकास होइन, मुलुकको चाहिँ निर्माण क्षेत्रतिर छ भनेदेखि घर निर्माणतिर भनौँ न साधारणतया, अब 80% चाहिँ चालु खर्च छ।
हजुर हजुर,
त्यसमा पनि 20% राखेकोमा पनि वर्षको अन्त्य अन्त्यमा गएर केवल 10-12% हुने, अरू नहुने भन्दाखेरि मोटामोटी हामीले चाहिँ 88% पैसा चाहिँ चालु खर्च यता तानिने उता तानिने गरेर खर्च गरेर चाहिँ यो मुलुक कसरी समृद्ध बन्छ? धेरै खर्च बढ्यो यहाँ।
खर्च बढ्यो, उपलब्धिविहीन खर्च बढ्यो।
एउटा कुरा चाहिँ नचाहिने ठाउँमा खर्च, मतलब उपलब्धि होइन, धमाधम वृद्धि भइरहेछ। उपलब्धि विहीन भन्दा पनि अब गर्नै पर्ने बाध्यता छ, तर चाहिँ उत्पादन चाहिँ भएन खर्चको भन्न खोजेँ मैले।
हामीले त्यही अनुसारले संविधान बनायौँ, त्यही अनुसारले ऐन नियम बनायौँ।
र चाहिँ मैले भन्नु खोजेको के छ भने अहिले हामीले यो खर्चको वृद्धि हुने ठाउँमा एकमुठी कस्ने, पूर्वाधार निर्माणको कुरा पनि कनिका छरेको जस्तो बजेट नहारिकन 10वटाको ठाउँमा 2टा 3टा गरौँ, त्यो सकेपछि बिस्तारै अन्त जाउँ होइन।
हजुर,
र चाहिँ एउटा कस्तो छ भने बजेट राखिदिने, एउटा 5 वर्षको, म तपाईँलाई एउटा थप्न खोजेँ, 5 करोडको पुल बनाउन यहाँ 5 वर्ष लाग्छ, समयमा बजेट निकासा हुँदैन।
त्यसको प्रत्यक्ष असर। हजुर, हो
ज्वलन्त काठमाडौँमै यहाँ सिनामङ्गलको एउटा पुल छ एयरपोर्ट जाने, त्यो पुल 5 वर्ष लगाएर बनायो, हामीले देखाएको छौँ।
हो
यो चाहिँ अझ गाउँ दूरदराजमा के होला कसो होला, यस्तो काम नगरौँ सर्वप्रथम। दोस्रो कुरा, पूर्वाधार विकासको लागि सरकारको सो पुँजी भएन भनेदेखि अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीले पनि लगानी गर्न आउँछ, कुरा बुझ्नुभयो।
हो,
जस्तो एउटा त्यो उनीहरूलाई चाहिँ बनाउन निर्माण दिने 25 वर्ष 30 वर्ष कति दिने, सरकारको एउटा नियम छ, नियममा रहेर उहाँहरूले चाहिँ निर्माण गर्छ, टोल ट्याक्स उठाएर चाहिँ त्यो पैसा चाहिँ क्षतिपूर्तिको रूपमा लिन्छ। यो संसारमै चलेको कुरा हो। तपाईँ चाइनातिरै जाउँ, इभन भारत जाउँ, जापान जाउँ, जहाँ जहाँ जाउँ त्यस्तो चलन छ।
चाइना, कोरिया, भियतनाम, हजुर, हो हो,
त्यसरी विकास गऱ्यो भनेदेखि हामीले कमसेकम यो चाहिँ तातोपानी र चाहिँ केरुङ, त्यसमध्ये दुईवटा मध्ये एउटा अलिकति केरुङको सहज छ भन्ने कुरा, केरुङदेखि हाम्रो भारतको नाका रक्सोलसम्म पुग्ने 6 लेनको चाहिँ हाइवे एउटा कुनै प्राइभेट कम्पनीलाई लिजमा दिउँ, ठेक्कामा दिउँ, टोल ट्याक्स लिएर लिनुहोस्, यति वर्षपछि हामीले लिने भन्ने विधि ल्याउँ, यस्तो कुरा पनि गरेको छैन कि।
अमेरिका, हजुर हजुर
यदि भारत र चिनको राम्रो हाइवे जोड्ने बन्यो भनेदेखि निश्चित रूपमा यहाँ हाम्रो थुप्रै पर्यटनमा पनि वृद्धि हुन्छ र दुई देशबिचमा हुने व्यवसायमा पनि हामी चाहिँ यहाँ ब्रिजको रूपमा केही मुनाफा यहाँ बसेर कमाउन सक्ने वातावरण बन्छ। यस्तो कुराहरू पनि भएको छैन। यस्ता यस्ता कुराहरू छन्, यो गरिनु पर्यो होइन।
हजुर,
कतिपय कुराहरू चाहिँ बिना अध्ययनै परियोजना गरिदिने, जस्तो पोखरा विमानस्थल, भैरवाको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण त भयो, राम्रोसँग चलेकै छैन, सरकारको चाहिँ ढुकुटीमा घाटाको अवस्था छ। अध्ययन गरेर यस्तो यस्तो गरेर यस्ता कम्पनीहरू ल्याउने कि जसले व्यापार पनि ल्याउन सक्ने र चाहिँ लगानी पनि गर्ने, त्यस्तो किसिमको हामीले सोचमा गयो भनेदेखि निश्चित रूपमा सरकारलाई पनि त्यति बोझ पर्दैन र चाहिँ हाम्रो उत्पादन वृद्धि हुन्छ र चाहिँ यो पूर्वाधारमा पनि विकास हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब जस्तो अब हाम्रो व्यापारको कुरा, यी क्षेत्रीय सङ्गठनहरू छन् नि, बिमस्टेक छ, हुन त अब त्यसको पूर्ण कार्यान्वयन आइसकेको छैन, सार्क छ, साफ्टा छ, यी यसबाट पनि नेपालले WTO सदस्यता लिएर खासै फाइदा लिन सकेन नि होइन। अब यो साफ्टा जस्तोले त अब हामीले धेरै चिजहरूमा शून्य भन्सार गर्नुपर्ने वस्तुहरूको लिस्ट अझ बढ्दै जान्छ। यो क्षेत्रीय सङ्गठनबाट कसरी लाभ लिन सकिन्छ यसमा हामीले?
यस्तो हो, अब यो क्षेत्रीय सङ्गठनको कुरा सार्कको भनेदेखि एउटा पोलिटिकल जस्तो इस्यु भएर अलिकति त्यो सक्रिय भएको नभएको अवस्था छ होइन।
हजुर,
सार्क चाहिँ विशेष गरी भारत र पाकिस्तानको कारणले यो कति सार्क चाहिँ अलिकति कमजोर अवस्थामा छ र चाहिँ बिमस्टेक फोरम भर्खर आएको छ।
हो,
त्यो फोरमबाट पनि हामीले व्यवसाय प्रवर्धन गर्न सकिन्छ। विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरू पनि भइरहेछ। त जे जस्तो हामी क्षेत्रीय सङ्गठनमा WTO त संसारमा व्यापार गर्नलाई मेम्बर बन्नै पर्यो, त्यसमा दुविधा भएन। जे जस्तो हाम्रो क्षेत्रीय सङ्गठन होस्, अन्तर्राष्ट्रिय सङ्गठन होस्, हामी आफ्नो विधिमा बलियो हुनु पर्यो कि आफ्नो विधि व्यापारिक पोलिसीमा छ नि, हाम्रो मुलुकलाई के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हाम्रो आफ्नो एउटा राम्रो गृह कार्य हुनु पर्यो।
तर हामीलाई फाइदा हुनु पर्यो। हो, हजुर,
जहिले पनि आयात गरेर रमाउने विधि मात्र बसिनु भएन भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
जस्तो यहाँले भन्नुभएको जस्तो कुन कुन वस्तुहरूमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ? अब पोर्ट बन्दरगाहसम्म पुर्याउने र त्यहाँबाट ल्याउने तयारी माल पुर्याउने, कच्चा पदार्थ आयात गर्ने कस्ट बढी छ, हाम्रो पारवन सुविधा छैन। यो हिसाबले वस्तुहरूको छनौट गरेर प्रतिस्पर्धा गर्न सक्ने वस्तुहरूलाई चाहिँ तिनको उत्पादन र बजारीकरणलाई प्राथमिकता दिनुपर्ने जरुरी छ।
हजुर हजुर,
त्यसमा कमी छ। यो भन्न चाहिँ सबैले भनिराखेका छन्,
यस्तो छ कि कुरा हामी कहाँ एउटा चाहिँ यस्तो किसिमको उद्योग मैत्री वातावरण सरकार र निजी क्षेत्र मिलेर चाहिँ गर्ने कुराहरू आइरहेछ, नआएको होइन, केही केही भइरहेको पनि छ।
कुरा धेरै चर्चा भइरहेको छ। हजुर,
सुस्त गतिमा भयो, कम भयो होइन।
हो
मैले चाहिँ पुनः एउटा के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि हामीले उत्पादन उत्पादन भनेर चाहिँ जहाँ सस्तो छ त्यहाँबाट किने ल्याउँ, त्यसमा दुविधा भएन होइन।
हो
हामीले केमा हामीले फड्को मार्न सक्छ त? एउटा हाम्रो यहाँ भएको स्रोत साधनलाई उपभोग, उत्पादन र निर्यातमा जानु पर्यो।
हो
त्यो कुरा सर्वविधि चाहिँ त्यही कुरा कतिचोटि भनिराख्ने थुप्रै छ होइन।
हो।
जलस्रोत, वन पैदावार, जडीबुटीजन्य कुराहरू, कृषिका कुराहरू होइन, हामीले गर्न सक्ने कुराहरू चाहिँ हजुर
अब वन भनिन्छ होइन, नेपालको वन, अब हरियो वन नेपालको धन भने अब अहिले झन्डै झन्डै 42-45% जति वन जङ्गलले ढाकिएको छ।
हजुर। यसमा पनि
अब यसमा हामी अब अहिले के गरिरहेछौँ, काठ इन्डोनेसिया, थाइल्यान्ड, काठै पनि फर्निचर त छँदैछ, ल्याइराखेका छौँ। जुन चिजले हाम्रो अर्थतन्त्रलाई टेवा पुग्छ, फाइदा लिन सकिन्छ, त्यसतर्फ हाम्रो ध्यान नगएको हो मल्लज्यू।
यस्तो छ कि अब यो काठ त मेरो विचारमा यो आयातै गर्न दिनुहुन्न।
हो
हाम्रै देशमा भएको रुख ढलेको पलेकोलाई सदुपयोग गर्ने होइन, र चाहिँ त्यो ठाउँमा वृक्षारोपण गर्ने त्यो विधि जानु पर्यो। त्यो भित्र विभिन्न जङ्गलभित्र पनि हामीले जडीबुटीजन्य कुराहरू खेती गरेर चाहिँ वन पैदावार चाहिँ नयाँ नयाँ सेक्टरबाट उत्पादन गरेर निर्यात गर्नु पनि सकिन्छ कि त्यतातिर हामी पछाडि पऱ्यौँ होइन। यो कुरा चाहिँ कमर्सियल्ली चाहिँ हामीले फार्मिङ गर्ने, यो गर्ने, निजी क्षेत्रलाई दिने र चाहिँ वन जङ्गल पनि संरक्षण हुने विधि चाहिँ सरकारले लागू गर्नु पर्यो। गर्ने भन्ने कुरा चाहिँ आश्वासन भएको छ, भएको छैन होइन। अहिले मैले पुनः एउटा के दोहोऱ्याउन चाहन्छु भने हामी त्यत्तिकै अट्यालिनुपर्नेको अवस्था छैन, सही ट्र्याकमा छौँ। रेमिट्यान्स पनि हामीले मजाले भित्राइरहेका छौँ, तर जहिले पनि यसमा रमाउनु भएन होइन।
हो,
रेमिट्यान्सको कुरा गऱ्यौँ भनेदेखि विश्वमा सबभन्दा रेमिट्यान्स भित्राउने मुलुक नै भारत छ होइन। हामी त्यसको रूपमा त नगण्य छौँ। अहिले त्यो आएको रकमलाई कसरी सदुपयोग गर्ने, उहाँले सिकेको सिपलाई हाम्रो देशमा भएको उत्पादन क्षेत्रमा कसरी चाहिँ उहाँलाई भित्राउने, त्यो नीतिमा हामी जानु पर्यो। युवा विदेश पलायनलाई सकेसम्म यहीँ काम दिने विधिमा हामी जानु पर्यो र चाहिँ उहाँले सिकेको सिपलाई पनि यहाँ उत्पादन गर्ने विधिमा हामी जानु पर्यो। थुप्रै मान्छेहरूले केही गर्छु भनेर आएको छ यहाँ, होइन। यो कोभिडको बेलामा फर्केका युवा के गर्न खोजे, पछि निराशा भएर फेरि फर्केर गए, होइन।
सकेन, सकेन, गर्न
भन्दाखेरि यो सक्ने वातावरण हामीले सङ्घीय र चाहिँ विशेष गरी स्थानीय यो सरकार दुवै मिलेर गऱ्यो भने यो गर्न सकिन्छ।
हजुर।
कुन कुन ठाउँमा कुन कुन एरियामा के चिजको सम्भव छ भनेर एउटा चाहिँ डाटा बनाउने, त्यसको उत्पादन प्रविधि र चाहिँ बजारीकरण हामी चेम्बर अफ कमर्स जस्तो संस्थाले मुलुकको लागि गरिरहेकै हो, गर्छौँ पनि, गर्ने यो क्षेत्रमा हामी जानु पर्यो।
अहिले तपाईँहरू अनि तपाईँहरूको मनोबल, लेभल अफ कन्फिडेन्समा 2-4 वर्षदेखि नै सुधार भएन है?
यस्तो छ, अब यो लेभल अफ कन्फिडेन्स भनेको चाहिँ कस्तो छ भने धेरै कुरामा बिचबिचमा अब त्यो हुनै नभएको कुरा त होइन। हेर्नुहोस्, मुलुक राम्रै गतिले गइरहेछ, अलि सुस्त भयो, यसलाई अलि चुरुस्त दुरुस्त बनाउँ भन्ने हामी निजी क्षेत्रको आग्रह हो, होइन।
हजुर हजुर
यो गर्नको लागि एउटा चाहिँ हाम्रो मानसिकतामा अलिकति परिवर्तन ल्याएर जुन किसिमको भन्दा पनि चलिरहेको भन्दा पनि नयाँ नयाँ किसिमको अरूले फड्को कसरी मारे त्यसमा हामी चाहिँ जानुपर्छ। हामी चाहिँ परियोजना गर्दाखेरि पनि निकै ढिलो ढिलो हुने ऊ छ, त्यो हुनु भएन। छिटो छ त्यो गऱ्यो भनेदेखि हामीले जलविद्युत क्षेत्रमा चाहिँ 83,000 मेगावाट त हामीसँग उत्पादन शक्ति भएको मूल हो, होइन। हाम्रो चाहिँ यो हरित चाहिँ भनौँ न जलविद्युत उत्पादनलाई चाहिँ पल्युसन नभएको, भारतले पनि अहिले चाहिँ उहाँहरूको पनि अहिले लिनेछ, स्वार्थ छ त्यसमा।
हजुर,
अब ग्लोबल वार्मिङको कुरा आएछ, पोल्युसनको कुरा छ, विगतमा त वास्तै गरेन थियो नि त, अहिले त लिने भनेर धमाधम आइरहेछ, दुई देशबिच राम्रो सम्बन्ध पनि भइरहेछ भने यस्तो कुरामा आँखा चिम्लेर उत्पादन वृद्धि र उपभोगमा निर्यात, उपभोग गरेर निर्यात गर्ने हामी जानुपर्छ, ढिला गर्नु हुँदैन।
हो हो हो,
यतातिर अझै पनि ढिला छ, त्यो भित्र जलविद्युत परियोजनामा थुप्रै गाह्रो, जमिन प्राप्त गर्न गाह्रो, अनि प्रोजेक्ट बन्ने, उत्पादन बिजुली उत्पादन पनि ट्रान्समिसन लाइन नहुने, यस्ता यस्ता समस्याहरू यसो गरिनु हुन्न कि सबैलाई सरर चाहिँ साइमल्टेनियसली स्मुथली जाने किसिमबाट नीति नियम बनाएर गर्नुपर्छ।
सजिलो छ त।
एउटा मन्त्रालयमा गएर अर्को मन्त्रालय ठोक्दाखेरि महिनौ लाग्दिने अनि लागत बढ्ने, सबै मान्छे चाहिँ निराशाले छाएको छ यो उद्योग जलविद्युत क्षेत्र।
अहिले जस्तो मल्लजी तपाईँले,
त्यस्तै अन्य कुरामा पनि रेगुलेटरले बिचबिचमा दुःख दिने, होइन, नयाँ नयाँ नियम आउने, अनि त्यसले गर्दाखेरि चाहिँ मान्छे के गरौँ भनेर हात पल्टाएर बसेको छ। म केही गरौँ भन्ने हुनु पऱ्यो कि के गरौँ कि नगरौँ भन्ने कुरा चाहिँ वातावरण चाहिँ बनाउनु हुन्न। सरकारले केही गर्नुपर्छ, केही भयो भने हामी छौँ भनेर सरकारले भन्नु पऱ्यो। हामी पनि सरकारले ल्याएको राम्रो चाहिँ एउटा नीतिमा फलो गरेर काम गरेर, होइन, यसमा चाहिँ मुलुकलाई समृद्ध बनाउनमा हामी पछाडि पर्दैनौँ। र चाहिँ यो कार्यको लागि हामी छाता सङ्गठनहरू भए अन्य अन्य पनि छन्, सबैले सरकारसँग रेगुलर रूपमा संवाद र सहकार्य गरिरहेको छ। कार्यान्वयनको पाटो चाहिँ फितलो भयो, एउटा चाहिँ यसमा चाहिँ फितलो नहुने नीति चाहिँ ल्याउनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हजुर, एउटा तपाईँ अब चेम्बर अफ कमर्समा लामो समयदेखि क्रियाशील हुनुहुन्छ, अध्यक्ष पनि हुनुभयो, केही समय अगाडि निवर्तमान हुनुभयो, अन्य संस्थाहरूसँग पनि आबद्ध हुनुहुन्छ।
हजुर, हो हो,
तपाईँसँग विगत हामीले कुरा गर्दा पनि पटक पटक कुरा गर्दा ब्याज दरको तपाईँ अलि प्राथमिकताको साथ कुरा उठाउनुहुन्थ्यो।
हजुर, हो हो हो
ब्याज दर चाहिँ एकल अङ्कमा हुनु पर्यो, 10% भन्दा तल हुनु पर्यो। त्यो नभएका कारणले ब्याङ्कहरूले चाहिँ नाफा कमाइराख्ने, हामीहरू उद्योगिक व्यवसाय पीडित भइराख्ने उपभोक्ता भनेर भन्नुहुन्थ्यो।
हो,
अहिले त आयो नि है, तैपनि ब्याङ्कबाट कर्जा त मागेको भएन। यस हिसाबले पनि मैले तपाईँहरूको लेभल अफ कन्फिडेन्स अहिले पनि तपाईँहरू पर्खर हेरेकै अवस्थामा रहनुभएको देखिन्छ।
यस्तो छ, यस्तो छ,
यसमा तपाईँले भनेको जस्तो ऐन नियम र त्यसको कार्यान्वयन र पटक पटक भइराख्ने राजनीतिक परिवर्तनले त्यसबाट प्रभावित हो मल्लजी तपाईँहरू?
यस्तो छ। यो अहिले तपाईँले सही भन्नुभयो, मैले पहिला ब्याङ्कको ब्याजदरको कुरा उठाउँथेँ, अहिले सिङ्गल डिजिटमा मोटामोटी आएको अवस्था छ, होइन।
आएको छ। हो हो,
तर के भयो भनेदेखि एउटा मैले भने नि, अब ब्याङ्कमा ऋण लिएर कारोबार गर्दाखेरि अब चाहिँ बिजनेसको भोल्युम अलिकति घटेको छ समग्रमा, ऋण मात्र लिएर के गर्ने, होइन, त्यो भएर पनि अहिले ब्याङ्कमा मान्छेहरू जाने कमी भइरहेछ, होइन।
हजुर हजुर,
अर्को कुरा के छ भनेदेखि यो कोभिडको टाइममा सस्तोमा चाहिँ ब्याजमा लियो, पछि महँगियो, होइन, 7%को 14-15% पुग्यो, त्यसको साउ ब्याजको किस्ता रिसेलिङ गर्दै गर्दै ढकेलिरहेको थियो, होइन।
महँगी हो हो,
अनि त्यो चाहिँ अहिले धमाधम मिलाएर किस्ताबन्दी रूपमा तिरिरहेको अवस्था छ। नयाँ ऋण लिने भन्दा पनि पुरानो अलिकति व्यवस्थित, यो केही वर्ष लाग्छ यो तपाईँको छ नि।
हजुर हजुर,
अहिले अधिक तरलता भएको के छ भन्दाखेरि मान्छेले पुरानो ऋणलाई व्यवस्थित गर्दैछ तिरेर, होइन, ऋणमाथि ऋण थपेर काम गर्नु पनि भएन।
हो
एउटा हामी कहाँ चाहिँ एउटा नगदी कारोबार हुने नीति पनि ल्याउनु पर्यो। मैले अघि नै पनि भनिसकेँ, यो कुरा पुनः चाहिँ राख्न चाहन्छु। र अहिले हामीले गर्नै पर्ने कुरा चाहिँ अहिले
यो सहकारीमा देखिएको समस्याले पनि जस्तो व्यवसायहरू कहिले सहकारीबाट अलिकति पैसा लिने, आफ्नो व्यवहार चलाउने, फेरि पछि तिर्ने, यो पनि थियो नि होइन?
हजुर हो
यसमा देखिएको समस्याले यो प्रभावित बनेको हो।
सहकारी यसो छ, यो सहकारीको कारणले पनि व्यवसाय साना सानाहरू चाहिँ त्यहीँ ठोकिरहेछ।
हजुर,
साना व्यवसायहरूको त ब्याङ्कसँग एप्रोचै छैन, सबै सहकारीमा गर्ने हो। सहकारी क्षेत्र अलिकति तहस नहस भएको छ।
हो,
यसलाई व्यवस्थित गर्नको लागि मैले त पटक पटक भनिरहेको छु, एउटा सहकारी संरक्षण एउटा नियोगै हुनु पर्यो, त्यो खडा गर्ने होइन।
नियामक निकाय। हजुर हजुर
त्यसको लागि फन्डिङ कहाँबाट ल्याउने के ल्याउने भन्नुको सट्टा जुन सहकारीले कर्जा प्रवाह गर्दाखेरि अहिले सहकारीमा मोटामोटी 15% छ होइन, त्यसमा चाहिँ 14% चाहिँ 75% चाहिँ ब्याज आम्दानी सहकारीले गर्ने, 0.25 25 पैसा चाहिँ यो रेगुलेटरमा जाने कि सहकारी केही भएर बिग्रियो मासियो भने त्यो रेगुलेटरले त्यो फन्डले त्यो संस्थाले सहयोग गर्ने।
हजुर,
यदि ब्याङ्कलाई केही भयो भनेदेखि कर्जा सुरक्षा निगमले गर्छ नि, त्यस्तैले पनि सहकारीलाई पनि सहकारी सुरक्षा निगम खडा गर्नुपर्छ। यो भयो भनेदेखि सहकारीको समस्या पनि सल्टेर जान्छ। यो कुराहरू चाहिँ सरकारले गर्न ढिलो गर्नु भएन र चाहिँ यो यस नगरेसम्म अझै पनि सरकारी बिचमा एउटा अन्यलताको कुरा छ होइन।
हजुर,
कतिपय कुराहरू बदमासी गरेकोलाई कारवाही गरौँ तिरौँ, अन्यथा यत्रो छ यहाँ 5-7% केही गडबड आयो, बाँकी 90-95% त राम्रै छ नि, नराम्रो मात्र यहाँ कुरा आइरहेछ होइन।
हो, हजुर हजुर,
राम्रो कुराले चाहिँ प्रचार प्रसार गराएर यो क्षेत्रमा सरकारले यसरी चाहिँ नियन्त्रण गरेर चाहिँ जनतालाई सेवा दिन सक्नेछ भन्ने कुरा चाहिँ बजारमा आउनु पऱ्यो कि सहकारीमा पनि केही धन्दा मान्नुपर्ने कुरा छैन। यसमा केही न केही सरकारी नीति रेगुलेटरले ल्याएर सहकारीलाई पनि चलायमान बनाउनुपर्छ। सहकारी चलायमान हुन साथै साना मझौला व्यवसायीहरूको व्यवसाय पनि प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
हस् हस् मल्लज्यू, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, नमस्ते। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।